आज मिति 2082 कार्तिक महिनाको 28 गते शुक्रबार। हजुरहरू खरिदार नायब सुब्बा र प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र अन्य लोकसेवा आयोगको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ प्र्याक्टिस क्लास लिएर म फेरि पनि तपाईहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई केही महत्त्वपूर्ण सामान्य ज्ञानका एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है, जतिले पनि खरिदारको तयारी गर्दै हुनुहुन्छ, नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ, प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै बस्नु भएको छ, तपाईहरूले यो क्लासलाई एटेन्ड गरेर, यो लाइभ क्लासलाई एटेन्ड गरेर प्र्याक्टिस गर्नुहोला। र अन्य लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तपाईँको सिलेबसमा सामान्य ज्ञान खण्ड रहेको छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गरेर मजाले यो क्लासमा बसेर प्र्याक्टिस गर्नुहोला है। र यदि तपाईँले चाहिँ खरिदारको क्लास लिने हो, नायब सुब्बाको क्लास लिने हो, प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा तपाईँले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला है। अब तपाईँको केही दिनपछि है नयाँ क्लास सुरु हुँदैछ, क्लासमा बस्ने हो भने नम्बरमा सम्पर्क गरिहाल्ने है। ल, यति भन्दै मैले ढिला नगरिकन यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस्, तपाईँको आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 ले के भन्छ भन्नुहुन्छ भने नालापानीको युद्ध कहिले भएको थियो भन्छ क्वेसनले। हेर्नुहोस्, नालापानीको युद्ध कहिले भएको थियो भन्छ क्वेसनले। नालापानीको युद्ध कहिले भएको थियो भन्छ क्वेसनले। सबैले मिलाउने प्रयत्न गर्नुहोला है। यो लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले मिलाउने प्रयत्न गर्नुहोला। जान्नु भएन, मिलाउनु भएन भने मैले सच्याइदिउँला, तर मिलाउने चाहिँ कोसिस गर्नुहोला है। सबैले मिलाउने चाहिँ कोसिस गर्नुहोला। ल भन्नुहोस्, नालापानीको युद्ध कहिले भएको थियो? अप्सन एमा छ विक्रम सम्वत 1865, अप्सन बीमा छ विक्रम सम्वत 1871, अप्सन सीमा छ विक्रम सम्वत 1880, अप्सन डीमा छ विक्रम सम्वत 1890। ल भन्नुहोस् सबैले है, सबैले भन्नुहोला। यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लास हो, हेर्नुहोस्, युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लास हो। भन्नुहोस् त, अप्सन नम्बर बी है, विक्रम सम्वत 1871 मा भएको थियो है। नालापानीको युद्ध भनेको तपाईँको चाहिँ विक्रम सम्वत 1871 मा चाहिँ भएको थियो है। जानिराख्नु होला, जानिराख्नु होला। त्यसै गरी अब क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्छ भन्नुहुन्छ भने रामद्वारा त्यागेपछि सीताले कुन ऋषिको आश्रममा शरण लिन पुगेकी थिइन् भन्ने क्वेसन छ। हेर्नुहोस् है, क्वेसन ध्यान दिएर सुन्नु होला। रामद्वारा त्यागेपछि सीताले कुन ऋषिको आश्रममा शरण लिन पुगेकी थिइन् भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने अत्रि, बीमा हेर्नुहुन्छ भने वशिष्ठ, सीमा हेर्नुहुन्छ भने वाल्मीकि, अप्सन डीमा हेर्नुहुन्छ भने विश्वामित्र। ल भन्नुहोस्, ल भन्नुहोस् सबैले है, सबैले मिलाउनु होला, सबैले मिलाउनु होला। अप्सन नम्बर सी भन्नुभएको छ, गुड है, तपाईँको चाहिँ वाल्मीकि हैन। रामद्वारा तपाईँको चाहिँ त्यागेपछि सीताले वाल्मीकि ऋषिको आश्रममा चाहिँ शरण लिन पुगेकी थिइन् है। अप्सन नम्बर सी भन्नुभएको छ, गुड है। सबैले भन्ने कोसिस गर्नुहोला, सबैले भन्ने कोसिस गर्नुहोला। क्वेसन नम्बर 3 हेर्नुहोस्। अब गौतम बुद्धको जन्म कहिले भएको थियो भन्ने क्वेसन। गौतम बुद्धको जन्म कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सन ए ईसा पूर्व 600 मा, अप्सन बी ईसा पूर्व 563 मा, अप्सन सी ईसा पूर्व 550 मा, अप्सन डी ईसा पूर्व 480 मा गरी चारवटा अप्सन छन्। यो चारवटा अप्सनहरू मध्ये एउटा अप्सन तपाईले चुज गर्नुहोला है, एउटा अप्सन तपाईले चुज गर्नुहोला। ल भन्नुहोस् के हुन्छ यसको राइट आन्सर, के हुन्छ? अप्सन बी भन्नुभएको छ, गुड, भेरी गुड है, मिलाउनु भएको छ तपाईँको चाहिँ ईसा पूर्व 563 मा है। गौतम बुद्धको जन्म भनेको ईसा पूर्व 563 मा है, मिलाउनु भएको छ, मिलाउनु भएको छ। यसै गरी सबै क्वेसन मिलाउने प्रयत्न गर्नुहोला। हेर्नुहोस् अब क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने बझाङ्गी राजा जय पृथ्वी बहादुर सिंहको जन्म कहिले भएको थियो भन्ने क्वेसन है। बझाङ्गी राजा तपाईँको चाहिँ जय पृथ्वी बहादुर है सिंहको जन्म कहिले भएको थियो भन्ने क्वेसन छ। Option A Bikram Samvat 1920, option B Bikram Samvat 1930, option C Bikram Samvat 1934, option D Bikram Samvat 1940 गरी चारवटा अप्सन छन्। यो चारवटा अप्सनहरूमध्ये एउटा अप्सन तपाईँले चुज गर्नुहोला है। आउँदैन भने पनि गेस गर्ने, केही फरक पर्दैन। तपाईँले यसमा बिगार्नुभयो, यो लाइभ प्र्याक्टिस सेसनको क्लासमा बिगार्नु भयो भने पनि केही फरक पर्दैन क्या है। ल भन्नुहोस्, बझाङ्गी राजा जय पृथ्वी बहादुर सिंहको जन्म कहिले भएको थियो भन्छ क्वेसनले। कहिले हुन सक्ला भन्नुहोस् त, कहिले हुन सक्ला, कहिले हुन सक्ला? अप्सन नम्बर सी, ए भन्नुभएको छ, ए हुँदैन। अप्सन नम्बर सी विक्रम सम्वत 1934 मा है, विक्रम सम्वत 1934 मा। अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 5 ले के भन्छ भन्नुहुन्छ भने युवा कवि भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन। युवा कवि भनेर कसलाई चिनिन्छ भन्ने question. Option A Balkrishna Sam, बीमा हेर्नुहुन्छ भने मोतीराम भट्ट, सीमा हेर्नुहुन्छ भने लक्ष्मी प्रसाद देवकोटा, अप्सन डीमा हेर्नुहुन्छ भने माधव घिमिरे। ल भन्नुहोस् सबैले, युवा कवि भनेर कसलाई चिनिन्छ, युवा कवि भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन छ। Option number B B B भन्नुभएको छ मोतीराम भट्टलाई है, गुड, मिलाउनु भएको छ। युवा कवि भनेर मोतीराम भट्टलाई चिनिन्छ, हेर्नुहोस् है, मोतीराम भट्टलाई चाहिँ चिनिन्छ है। त्यसै गरी क्वेसन नम्बर 6 हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्छ? आदि कवि भानुभक्त आचार्यको जन्म कहिले भएको थियो भन्ने क्वेसन। क्वेसन फेरि सुन्नु होला, आदि कवि भानुभक्त आचार्यको जन्म कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1871 असार 29 गते, अप्सन बी विक्रम सम्वत 1872 असार 10 गते, अप्सन सी विक्रम सम्वत 1868 असार 29 गते, अप्सन डी विक्रम सम्वत 1880 साउन 1 गते। ल सबैले भन्नु होला, सबैले है। यो भनेको तपाईँको चाहिँ लाइभ प्र्याक्टिस सेसनको क्लास हो, हेर्नुहोस्, सबैले मिलाउनु होला, सबैले मिलाउनु होला, सबैले मिलाउनु होला है, सबैले मिलाउनु होला। अप्सन ए भन्नुभएको छ विक्रम सम्वत 1871 कति रहेछ? असारको 29 गते है। आदि कवि भानुभक्त आचार्यको जन्म भनेको विक्रम सम्वत 1871 हैन असार 29 गते भएको थियो। जान्नु होला है, जानिराख्नुपर्छ यो खालका क्वेसनहरू, जोडा मिलाउमा राखिदिरहेको हुन्छ। अब क्वेसन नम्बर 7 हेर्नु होला, आदि कवि भानुभक्त आचार्यको जन्म कहिले भएको थियो भन्ने क्वेसन। आदि कवि भानुभक्त आचार्यको जन्म कहिले भएको थियो भन्छ क्वेसनले। अप्सन तपाईँको चाहिँ कहाँ भएको थियो, कहिले भन्नाले पनि कहाँ भएको थियो भन्ने क्वेसन है, कुन ठाउँमा भएको थियो भन्ने क्वेसन छ। Option A Kathmandu, option B Pokhara, option C Tanahun, option D Lalitpur. ल सबैले भन्नुहोस्, सबैले, आदि कवि भानुभक्त आचार्यको जन्म कहाँ तपाईँको चाहिँ कहाँ भएको थियो भन्ने क्वेसन। अप्सन नम्बर सी भन्नुभएको छ, गुड, भेरी गुड है, तनहु हैन, तनहुमा भएको थियो। आदि कवि भानुभक्त आचार्यको जन्म भनेको तनहुमा भएको थियो, हेर्नुहोस् है, option number C C C भन्नुभएको छ है। त्यसै गरी क्वेसन नम्बर 8 हेर्नु होला। क्वेसन नम्बर 8 ले के भन्छ? वाल्मीकिको वास्तविक नाम के हो भन्ने क्वेसन। वाल्मीकिको वास्तविक नाम के हो भन्ने क्वेसन। अप्सन ए बालकृष्ण, बीमा हेर्नुहुन्छ भने रत्नाकर, सीमा हेर्नुहुन्छ भने रामेश्वर, अप्सन डी भानुभक्त। तपाईँको वाल्मीकि भनेपछि वाल्मीकि को हुन् भन्नु होला। वाल्मीकि भनेको तपाईँको चाहिँ रामायण लेख्ने महर्षि हुन्, हेर्नुहोस् है। वाल्मीकि तपाईँको चाहिँ रामायण रेल तपाईँको चाहिँ लेख्ने महर्षि हुन्। यिनको चाहिँ वास्तविक नाम के हो भन्ने क्वेसन छ। वास्तविक नाम है, वास्तविक नाम भन्नुहोस् त। अप्सन बी भन्नुभएको छ रत्नाकर हैन, रत्नाकर है। वाल्मीकिको वास्तविक नाम भनेको रत्नाकर हो, हेर्नुहोस्। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ है, मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 9 हेर्नु होला। क्वेसन नम्बर 9 ले के भन्छ? आदिकवि भानुभक्त आचार्यको मृत्यु कहिले भएको थियो भन्ने क्वेसन। आदिकवि भानुभक्त आचार्यको मृत्यु कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सन ए विक्रम सम्वत 1915 मा, अप्सन बी विक्रम सम्वत 1920 मा, अप्सन सी विक्रम सम्वत 1925 मा, अप्सन डी विक्रम सम्वत 1930 गरी तपाईको चाहिँ चारवटा अप्सन रहेका छन्। यो चारवटा अप्सनहरू मध्ये एउटा अप्सन तपाईले चुज गर्नु होला। ल भन्नुस् सबैले, सबैले है, यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले भन्नु होला, सबैले भन्नु होला है। खरिदार नाइब सुब्बाको क्लास लिने हो भने सम्पर्क गर्ने। ल भन्नुस् के हुन्छ होला? आदिकवि भानुभक्त आचार्यको मृत्यु कहिले भएको थियो भन्ने क्वेसन कहिले हुन सक्ला भन्नुस् त? मृत्यु कहिले भएको थियो भन्ने क्वेसन अप्सन नम्बर सी है, विक्रम सम्वत तपाईको चाहिँ 1925 सालमा, विक्रम सम्वत 1925 सालमा है, अप्सन सी भन्नुभएको छ। ल त्यसै गरी अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 10 ले के भन्छ? पासाङ लामु शेर्पाको जन्म कहिले भएको थियो भन्ने क्वेसन। पासाङ लामु शेर्पाको जन्म कहिले भएको थियो? अप्सन ए मा हेर्नुहुन्छ भने विक्रम सम्वत 2015 मङ्सिर 1 गते, बी मा हेर्नुहुन्छ भने विक्रम सम्वत 2008 तपाईको चाहिँ 18 मङ्सिर 28 गते, सी मा हेर्नुहुन्छ भने विक्रम सम्वत 2020 पौष 15 गते, अप्सन डी मा हेर्नुहुन्छ भने विक्रम सम्वत 2016 माघ 10 गते गरी चारवटा अप्सन। ल भन्नुहोस् पासाङ लामु शेर्पाको जन्म कहिले भएको थियो भन्ने क्वेसन छ। सबैले है, सबैले भन्नु होला, सबैले भन्नु होला, सबैले भन्नु होला। अप्सन नम्बर बी है, तपाईको चाहिँ विक्रम सम्वत 2018 मङ्सिर 28 गते पासाङ लामु शेर्पाको जन्म तपाईको चाहिँ विक्रम सम्वत 2018 मङ्सिर 28 गते भएको थियो। हेर्नुहोस् है, मङ्सिर 28 गते। क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्छ? पासाङ लामु शेर्पाको मृत्यु कहिले भएको थियो भन्ने क्वेसन। पासाङ लामु शेर्पाको मृत्यु कहिले भएको थियो? जन्म थाहा पाइसक्नुभयो हैन, विक्रम सम्वत 2018 मङ्सिर 28 गते पासाङ लामु शेर्पाको जन्म भएको थियो। अब मृत्यु कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सन ए मा हेर्नुहुन्छ भने 2048 वैशाख 1 गते, 2050 है वैशाख 10 गते, 2051 वैशाख 15 गते, 2049 तपाईको चाहिँ चैत्र 25 गते। ल भन्नुहोस् सबैले, सबैले भन्नुहोस्। अप्सन बी भन्नुभएको छ है, धेरैले मिलाउनु भएको छ, अप्सन नम्बर बी भन्दै हुनुहुन्छ। विक्रम सम्वत 2050 वैशाख 10 गते है, पासाङ लामु शेर्पाको मृत्यु भनेको विक्रम सम्वत 2050 वैशाख 10 गते भएको थियो। हेर्नुहोस् है, वैशाख महिनाको 10 गते। क्वेसन नम्बर 12 हेर्नु होला। क्वेसन नम्बर 12 ले के भन्छ? जिसस क्राइस्टलाई कुन ठाउँमा मृत्यु दण्ड दिएको थियो भन्ने क्वेसन। जिसस क्राइस्टलाई कुन ठाउँमा चाहिँ मृत्यु दण्ड दिएको थियो भन्ने क्वेसन छ। अप्सन ए मा हेर्नुहुन्छ भने जेरुसलेम, अप्सन बी मा हेर्नुहुन्छ भने बेथलेहम, सी मा हेर्नुहुन्छ भने नाजरेत, अप्सन डी मा हेर्नुहुन्छ भने गोलगोथा। ल भन्नुहोस् सबैले, सबैले है, सबैले भन्नु होला, सबैले भन्नु होला। अप्सन नम्बर एबी भन्नुभएको छ, एबी चाहिँ हुँदैन, तपाईँको चाहिँ गोलगोथा है, गोलगोथा, ठिक छ नि। जिसस क्राइस्टलाई तपाईँको चाहिँ गोलगोथा भन्ने ठाउँमा मृत्युदण्ड चाहिँ दिएको थियो। हेर्नुहोस् अप्सन नम्बर डी हुन्छ है, अप्सन नम्बर डी हुन्छ। अब क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्छ? इस्लाम धर्मका प्रवर्तक को हुन् भन्ने क्वेसन। इस्लाम धर्मका संस्थापक, तपाईँको चाहिँ संस्थापक होइन, प्रवर्तक को हुन् भन्ने क्वेसन छ। ल भन्नुहोस् को हुन सक्लान्? अप्सन एमा छ तपाईँको चाहिँ यीशु ख्रिस्ट, बीमा हेर्नुहुन्छ भने पैगम्बर मोहम्मद, त्यसै गरी सीमा हेर्नुहुन्छ भने गुरु नानक, अप्सन डी बुद्ध। ल भन्नुहोस् सबैले, सबैले भन्नु होला है, सबैले भन्नु होला। अप्सन नम्बर बी भन्नुभएको छ पैगम्बर मोहम्मद होइन। इस्लाम धर्मका प्रवर्तक तपाईँको चाहिँ प्रवर्तक को रहेछन्? पैगम्बर मोहम्मद है, पैगम्बर मोहम्मद। ल अब अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 14 ले के भन्दैछ भन्नुहुन्छ भने हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेच आनन्दी मनले, यो भनाइ कसको हो भन्ने क्वेसन छ है। अहिले तपाईँको चाहिँ प्रख्यात भनाइ पनि हो हैन। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु है खाएको बेच आनन्दी मनले भन्ने यो भनाइ चाहिँ कसको हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। Option A Motiram Bhatt, option B Balkrishna Sam, option C Lakshmi Prasad Devkota, option D Bhimnidhi Tiwari. ल भन्नुहोस् के हुन्छ होला यसको राइट एन्सर? सबैले भन्नु होला है, सबैले। खरिदार नाइब सुब्बाको क्लास लिने हो भने सम्पर्क गर्ने, सम्पर्क गर्ने भन्नुहोस्। अप्सन ए भन्नुभएको छ मोतीराम भट्ट भन्दै हुनुहुन्छ हो, मोतीराम भट्ट होइनन् है, मोतीराम भट्ट होइनन्, लक्ष्मी प्रसाद देवकोटा, लक्ष्मी प्रसाद देवकोटा, ठिक छ नि। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, यो भनाइ तपाईँको चाहिँ लक्ष्मी प्रसाद देवकोटाको। हेर्नुहोस् है, जान्नु भएको थिएन भने अबदेखि जान्ने, अबदेखि जान्ने है, मिस्टेक गरेकाले अबदेखि जान्ने। क्वेसन नम्बर 15 हेर्नु होला। विश्वमा सर्वप्रथम कुन देशमा चाहिँ संविधान सभाबाट संविधान निर्माण भएको भन्ने क्वेसन छ। विश्वमा सर्वप्रथम पहिलो पटक कुन देशमा चाहिँ संविधान सभाबाट संविधान निर्माण भएको भन्ने क्वेसन छ। Option A America, option B Bharat, option C France, option D England. ल भन्नुहोस् के हुन्छ होला, के हुन्छ होला? सबैले भन्नु होला है, सबैले, सबैले भन्नु होला, सबैले भन्नु होला, सबैले मिलाउनु होला। भन्नुहोस् के हुन्छ, के हुन्छ? अप्सन ए ए ए भन्नुभएको छ, ए हुँदैन है, तपाईँको फ्रान्स राष्ट्र हो, फ्रान्स राष्ट्र हो। हेर्नुहोस् फ्रान्स है, विश्वमा सर्वप्रथम फ्रान्स राष्ट्रमा चाहिँ तपाईँको संविधान सभाबाट संविधान निर्माण भएको थियो है, निर्माण भएको थियो, थाहा पाउनु होला। मिस्टेक गर्नु भएको छ धेरैले। क्वेसन नम्बर 16 हेरिदिनुहोस्। अब क्वेसन नम्बर 16 ले के भन्छ? जतिसुकै प्रयास गरे पनि सूर्य चन्द्रमा र सत्यलाई कहिल्यै छेक्न सकिन्न, यो भनाइ कसको हो भन्ने क्वेसन छ है। क्वेसन सुन्नु होला। जतिसुकै प्रयास गरे पनि सूर्य चन्द्रमा र सत्यलाई कहिल्यै छेक्न सकिन्न, यो भनाइ कसको भन्ने क्वेसन छ। अप्सन ए कन्फ्युसियस, तपाईँको चाहिँ कन्फ्युसियस, बीमा हेर्नुहुन्छ भने बुद्ध, सीमा यीशु, डीमा प्लेटो। ल भन्नु सबैले, सबैले फटाफट मिलाउनु होला है, सबैले फटाफट मिलाउनु होला, सबैले फटाफट मिलाउनु होला, सबैले फटाफट मिलाउनु होला। क्वेसन बुझ्नु भएको छ नि? क्वेसन बुझ्नु भएको छ नि? क्वेसन है सबैले मिलाउनु होला, सबैले मिलाउनु होला। अप्सन नम्बर बी भनेकाले मिलाउनु भएको छ है, एकजनाले मात्रै भन्नुभएको छ बी, एकजनाले मात्रै भन्नुभएको छ। तपाईँको चाहिँ गौतम बुद्ध, अप्सन बी हुन्छ। हेर्नुहोस् गौतम बुद्ध है, जतिसुकै प्रयास गरे पनि सूर्य तपाईँको चाहिँ चन्द्रमा र सत्यलाई कहिल्यै छेक्न सकिँदैन, यो भनाइ भनेको गौतम बुद्धको, या बुद्ध मात्रै भएको छ, गौतम बुद्धको। हेर्नुहोस् है, गौतम बुद्धको अप्सन नम्बर बी हुन्छ है। एकजनाले मात्रै मिलाउनु भएको छ, मैले सबै तपाईँको म्यासेजहरू कमेन्टहरू हेरिरहेको छु। हेर्नुहोस् क्वेसन नम्बर 17 हेर्नु होला। राजा जनकको शिव तपाईँको चाहिँ शिव धनु कसले है भाँचेका थिए भन्ने क्वेसन छ। राजा जनकको शिव धनु कसले भाँचेका थिए भन्ने क्वेसन छ। Option A Krishna, option B Ramchandra, option C Laxman, option D Arjun. ल सबैले फटाफट मिलाउनु होला। ल भन्नुहोस्, ल भन्नुहोस् है सबैले, सबैले। युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लास हो, फेरि क्लास हो, हेर्नुहोस् फेरि क्लास हो है। अनलाइन क्लासमा जोडिने हो, डेली लाइभ क्लासमा बसेर प्र्याक्टिस गर्ने हो होइन। खरिदारको भ्याकेन्सी आउन लागिसकेको छ, नायब सुब्बाको भ्याकेन्सी आउन लागिसकेको छ होइन। हो त्यसको लागि तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्ने है, नम्बरमा सम्पर्क गर्ने। के हुन्छ यसको राइट एन्सर भन्नुहोस् त, के हुन्छ? Option number B B B B भन्नुभएको छ धेरैले, रामचन्द्र है, रामचन्द्रले राजा जनकको शिव धनुष चाहिँ तपाईँको रामचन्द्रले बाँचेका थिए है, रामचन्द्रले बाँचेका थिए, रामचन्द्रले बाँचेका थिए। क्वेसन नम्बर 18 हेर्नुहोस्। क्वेसन नम्बर 18 ले के भन्छ? अंशु वर्माले चाहिँ कति वर्ष शासन गरेका थिए भन्ने क्वेसन छ। अंशु वर्माले कति वर्ष शासन गरेका थिए भन्छ क्वेसनले। अंशु वर्माले कति वर्ष शासन गरेका थिए? 12 वर्ष अप्सन एमा, बीमा 14 वर्ष छ, सीमा 16 वर्ष, डीमा 18 वर्ष। ल भन्नुहोस् कति वर्ष अंशु वर्माले कति वर्ष शासन गरेका थिए भन्छ क्वेसनले है। अंशु वर्माले कति वर्ष शासन गरेका थिए भन्छ क्वेसनले। कति वर्ष, कति वर्ष? अप्सन ए भन्नुभएको छ, ए हुँदैन, अप्सन नम्बर सी है तपाईँको चाहिँ 16 वर्ष है, 16 वर्ष, 16 वर्ष अंशुवर्माले 16 वर्ष शासन गरेका थिए। हेर्नुहोस् 16 वर्ष। अब क्वेसन नम्बर 19 हेर्नु होला। राम शाह कहिलेदेखि कहिलेसम्म गोरखाको राजा भएका थिए भन्छ क्वेसनले। राम शाह कहिलेदेखि कहिलेसम्म गोरखाको राजा भएका थिए भन्छ क्वेसनले। अप्सनहरू हेर्नु होला। अप्सन ए विक्रम सम्वत 1650 देखि 1677 हो कि, अप्सन बी विक्रम सम्वत 1663 देखि तपाईँको चाहिँ 1690, सीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 1677 देखि 1700 सम्म, अप्सन डी विक्रम सम्वत 1680 देखि 1695। ल भन्नुहोस् सबैले, सबैले है मिलाउने कोसिस गर्नुहोला, मिलाउने कोसिस गर्नुहोला। राम शाह कहिलेदेखि कहिलेसम्म गोरखाको है राजा भएका थिए भन्ने क्वेसन। ल भन्नुहोस् के हुन्छ यसको राइट आन्सर? अप्सन सी भन्नुभएको छ, सी हुँदैन, तपाईँको अप्सन नम्बर बी है। विक्रम सम्वत 1663 देखि तपाईँको चाहिँ 1690 सम्म है, 1663 देखि 1690 सम्म है, 90 सम्म। ल अब अन्तिम क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 20 ले के भन्दैछ भन्नुहुन्छ भने तपाईँको पृथ्वी नारायण शाह कहिले गोरखाको राजगद्दीमा बसेका थिए भन्ने क्वेसन। पृथ्वी नारायण शाह कहिले गोरखाको राजगद्दीमा बसेका थिए भन्छ क्वेसनले। Option A Bikram Samvat 1779, option B Bikram Samvat 1798, option C Bikram Samvat 1800, option D Bikram Samvat 1805। ल भन्नुहोस् अन्तिम क्वेसन है, अन्तिम क्वेसन। पृथ्वी नारायण शाह कहिले गोरखाको राजगद्दीमा बसेका थिए भन्छ क्वेसनले। सबैले भन्नु होला, सबैले सबैले है, युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले मिलाउने कोसिस गर्नुहोला। सबैले अप्सन नम्बर ए ए ए भन्नुभएको छ, गुड है, भेरी गुड, सबैले मिलाउनु भएको छ, सबैले मिलाउनु भएको छ, लगभग धेरैले मिलाउनु भएको छ। पृथ्वी नारायण शाह तपाईँको चाहिँ विक्रम सम्वत 1979 मा हैन गोरखाको राजगद्दीमा बसेका थिए हैन, गोरखाको राजगद्दीमा बसेका थिए। ल तपाईँको क्लास चाहिँ यति नै रह्यो है। थोरै टाइम मिलाएर थोरै टाइम लिएर भयो भने युट्युबका विद्यार्थीहरूलाई मैले प्र्याक्टिस गराइहालेँ है। र यदि तपाईँले खरिदारको अब आउने है फागुनमा आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, नाइब सुब्बाको पुसमा आउने है, पुस माघमा आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा, यो नम्बरमा तपाईँले सम्पर्क गर्ने 9767950855, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ क्लास लिनु होला है। क्लास भइरहेछ र नयाँ क्लास पनि अब तपाईँको सुरु हुँदैछ है। क्लास लिने इच्छुक भएकाले यो नम्बरमा कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ क्लासमा बसिहाल्ने है, क्लासमा बसिहाल्ने। भ्याकेन्सी आइसकेपछि त्यो भनेको तपाईँको चाहिँ प्र्याक्टिस गर्ने मात्रै हुन्छ क्या। राम्रोसँग नाम निकाल्ने हो, नामै निकाल्ने हो भने त अहिलेदेखि तयारी गर्नु पर्यो नि। आफ्नो तयारी राम्रो भयो भनेपछि तपाईँले भ्याकेन्सी जहिले आए पनि एप्लाई गरेर मजाले नाम निकालिहाल्नुहुन्छ। अब भ्याकेन्सी आएपछि तपाईँसँग टाइम भनेको एक महिना मात्रै हुन्छ, एक महिनामा राम्रोसँग पढ्नै पाइन्न हेर्नुहोस् है, सबै टपिक तपाईँको राम्रोसँग कभरै हुन्न हो। त्यो भएर अहिलेदेखि क्लास लिनुभयो भने सबै टपिक कभर हुन्छ, राम्रोसँग तयारी पनि हुन्छ है। क्लास लिने हो भने क्लास लिनु होला, सकिन्न म सेल्फ स्टडी नै गर्छु भन्नुहुन्छ भने पनि अहिलेदेखि तयारी गर्नुहोस् है। खरिदार नाइब सुब्बाको तयारी गर्ने विद्यार्थीहरूले अहिलेदेखि नै तयारी गर्नुहोस्। भ्याकेन्सी आइसकेपछि तपाईँको चाहिँ टाइम हुन्न, समय हुन्न होइन हो, त्यो भएर अहिलेदेखि नै तयारी गर्नुहोस्। अहिले तपाईँको चाहिँ टपिकहरू पनि कभर हुन्छ, सिलेबसलाई हेर्ने, सिलेबस राख्ने, प्रिन्ट गरेर सिलेबस अनुसार तयारी गर्ने है। ल यति भन्दै म यो क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद।